जीवनमा हरेक कुरा सिक्छौँ, तर बाल्यकालका कतिपय कुराहरू बिर्सिन्छन्। याद त्यस्तो चिज हो जहाँ भुल्न खोजे पनि सकिँदैन। सबैभन्दा धेरै कण्ठ हुने भनेकै बाल्यकालका यादहरू रहेछन्। जति नै उमेर बितोस्, जति नै साह्रो गाह्रो परोस्, तर बाल्यकालका प्रिय पल कहिल्यै मेटिँदैनन्। जन्मजातका चिन जसरी छाप बनेर बसेका हुन्छन्। जसले जेसुकै भनोस्, खास सिङ्गो जीवनको रस भर्ने भनेकै बाल्यकालमा बिताएको उमेरले नै रहेछ। मलाई लाग्छ जीवनयापनको लागि अनुकूल वातावरण नै आवश्यक पर्छ। सानोमा जुन ठाउँमा हुर्कियो त्यही ठाउँ राम्रो लाग्छ, त्यही ठाउँको झझल्को बारम्बार आइराख्छ। बाँच्न त जसोतसो बाँचिन्छ, तर बाँच्नु र सन्तुष्टिले बाँच्नुमा धेरै फरक हुन्छ। लगभग एक वर्ष भयो मलाई काठमाडौँको पानीले प्यास मेटेको छैन। अब वर्षको मध्यान्तरतिर दसैँ आउन लाग्यो। गाउँको सम्झना छातीमा राखी सहर पसेको दसैँमा एक वर्ष पुग्छ। हरियाली जङ्गल र डाँडापाखा हेर्दै रमाएको म सिङ्गो कोठाभित्र यत्रो समय बिताउँदा आफैलाई अचम्म लाग्यो। गाउँको सम्झना निकै आयो। कोठाभित्रको उकुस मुकुसलाई बिथोल्दै छतमा उक्ले। छतको कुनाबाट उभिएर।